हेलो नमस्कार सम्पूर्णमा, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लालसिंह भ्लग्समा। अहिले भने चाहिँ पानी परिरहेको छ एकदमै। अब हामी चाहिँ बेलुकाको लागि खानाहरू बनाउने छौँ, भिडियो हेर्दै गर्नु होला। पानी चाहिँ एकदम परिरहेको छ। त्यो अधिराज सोल्टी पनि आइपुग्नु भएको छ होइन? सोल्टी कता हिँडेको हो घर?
हो। हो।
देखिएको पानी परेर बिचेको है?
हजुर। हजुर, पानी परेर बिजोग भएर यहाँ ओत लाग्ने गरेको।
लास्टै पानी पऱ्यो क्या आज चाहिँ कसम।
आज त पर भिजी गयो।
कुखुराको चल्लाहरू पनि बिजोग भएको छ। ल अब चाहिँ खाना पकाउँदैछौँ हामीले, dinner. Roshan is cooking dinner.
अरे धेरै भयो ल, सब ठोकेको ठोकेकै हुन्छ।
के खाँदैन?
के को के भएको भनेको है? के हो त्यस्तो भनेको?
त्यो चाहिँ हाल्दा कि छिटो अगाडि जस्तो गइसक्यो, अगाडि गर्दाखेरि के भन्यो?
हजुर।
के भन्यो?
त्यतिकै। खै के गर्नु हौ मामा।
बिहे अधिराज भाइले बिहे गर्नु हो?
हजुर।
बिहे गर्नु हुने हो बेला।
होइन।
बिहे गरेपछि त फेरि त्यो चाङ्लोमा जस्तो हुन्छ।
हजुर।
बाहिर भने चाहिँ पानी परिरहेछ पुरै।
करेलाको सामान कहाँदेखि लिएर एकजना करेला पनि। पर्खिगए जस्तो ट्याङ ट्याङ गर्छ।
चित्रै छैन हौ अहिले त।
तपाईँको उमेशको पनि हरायो भन्दै हुनुहुन्थ्यो।
हजुर। उमेश भन्ज्याको त 8वटा।
आम्मा,
दुईटा खरायो हो।
6-7 हजार गइसक्यो, ए 10-15 हजारको उमेश खती भइसक्यो।
खरायो चाहिँ नहराउनु पर्ने त।
चोरायो कि माछाले
अनि ऊ घरको त बेसरी कुखुरा हराउँछ भन्थ्यो त।
चित्रै चाहिँ पुगेको छैन मेरो त।
अब तितो हुँदैन यो।
होइन, बत्ती लाग्छ नि।
20 दिन गर्दा त्यहीँ भुलि गइन्छ। त्यस्तो हुन्छ नि। सकिजान्छ। फेरि बोलायो, अँ आउँदैछु भाइ एकछिन है भन्छ, फेरि पानी लाउँदा लाउँदा।
अन्त मिसले फोन गर्यो भने थर्काउने कलाकारहरू हुन्छ, उसको साथीहरू हुन्छ नि, भोलिदेखि त अनुहार देखाउनै गाह्रो हुन्छ नि।
तिरिन्थ्यो तिर्दा तिर्दा
कसरी दियो त्यो चाहिँ।
काट्दै तिर्दै काट्दै तिर्दै त 50सम्म पुगिसक्यो।
50को तिर्दा अब लाख पुग्छ, लाखको तिर्दा 2 लाख पुग्छ।
अब बस्नुहुन्छ अरे
यहाँ त लसुन आएको छोराले सायद ढोकाइदियो।
त्यहाँदेखि हो।
पहिला राम्रो थियो नि,
अब त त्यसलाई त छोडिदिँदा हुन्छ।
च्यानेर घरको सानो
कति साह्रो गर्यो कता बोल्नु अरे सिधै। यसको भोलि पर्दा त म अति पर्छ मरिगयो गरेको।
हाल्यो अदुवा लसुन।
गर्दैन बाबा, औँलाले टोक्छ।
दाजुको र त्यो गर्दाखेरि
मलाई पनि त्यस्तै सुन्छ।
अनि यसो थुथुना नाकमा के प्रकारको लगाउनु।
माथि फर्किआएको थियो।
अहिले हाँसिदिएर छोराएको
अनि इन्द्रेणा पुगी किन उठ्नु परेको यो पियाले टोकेर के
मौरीले चुप्मा खाइदियो।
ऊ
हो?
पल्टिहाल्छ थुथुनै।
तल पर्थ्यो भेना के पो यसो भन्दै थियो। सजनासँग लडाइँ गरेर
खोइ छैन पनि भनेन त।
खुइलो जसै निनीकोमा खायौँ है नि, पहिलेकोमा त हो पो घिउ पो भन्दै थिएँ।
के
मैले लगाएको थिएँ।
मजाले चक्कामा चक्कामा
त्यो हुन्छ हौ मौरीको खुद्रो त घिउ जस्तो
हामी सुन्दैन।
घिउ जस्तै खरुवा घिउ जस्तो।
हुन्छ त, यस्तो बट्टामा राख्नुपर्छ कि सिसाको बट्टामा।
अँ म चाहिँ खाली घिउ रहेछ भन्दै भन्दै थिएँ, होइन हौ निनी भन्दै भन्दै त जागे त गुलियो नगुलियो।
हामीलाई पनि 200वटा मागेर बाहिर फेरि मेरो छोरीलाई के दिइस् खोइ सुकुम्बासीको।
लु जानु नि छिटो, रात परिसक्यो, कतिखेर भात पकाएर दिनु
कराएर जानु आँट्यो म
मेरो छ कि
फुचेलाई।
बिहान काटिएर भात पकाइदिनु
त मेरो पछि झन् जोड्नु पनि निक्लियो
भाइ त छ अनि मैले भेट
सक्छ होला नि फुक्नु।
के सक्छ कि सक्दैन अब।
कता गएको फेरि यताबाट जानु नि?
पर डोको छ।
ए फुच्चेलाई पकाएर दिनु, काम गराउनु।
दसैँमा लगेर बिदा पारेर स्याउमा बेच्नु
उधो
भोजपुरको बजार।
ल ल अब जान्छु, मेरो अघि नै नआउने भनेको है मेरो फेरि।
बिस्तारै जाँदा पनि केही
होइन मेरो देवाले छ भन्दैछ होला। अझ हो मेरो बुढी के हुँदैछ के।
झोल त के भयो
दुई तिनवटा पासम्म त्यहाँ नै हुन्छ।
लिएर नि
बाई
खाना पनि हुन्छ।
हजुर। ल
मैले लास्टै
खासै मिठो त छैन।
हुन्छ, लु भयो भयो दिदी, यतिकै ल्याइदिउँ। लु लिउँ है त,
आज मेरो सुकुम्बासी
लियो लियो
यो दिदी पनि लिनु।
भनेर होला।
हुन्छ चाचा
मेरो चाहिँ पकाइदिनु
झल्तिन खेलुबी काटुबी अब
पर्दैन होला, गरम दुधु पर्दैन होला।
को खाउन
यसको लिटो चाहिँ के गर्नु यो? नुनहरू ला
के खान्छ?
यसो सेकौँ भने
कसको चोलो होला, कसको चोलो होला यो?
अब सुर्तामा पछि गएर एकचोटि अब सबैको पिरो हुन्छ नि अब
किन
किन?
जस्तै लाग्दैछ साँच्ची नै तर।
ए, उठाएन।
सबै छ।
हजुर।
यसो भनेको झन् पोखरी त ननिकुल देखाउ न।
लामो न लामो दाउरा फेरि।
देख्न त मैले
निकालेर बज्ने हाँस्दै पानी भइस। बाबु कस्तो नरोई एकदमै सोधी सोधी त दुइटा पनि खाँदैन।
रोक्दा।